वैकल्पिक शक्ति बनेर उदाएको नागरिक उन्मुक्ति पार्टी नाउपा अहिले आफ्ना राजनीतिक एजेन्डाले भन्दा संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी बीचको घर झगडाले बढी चर्चामा छ। पति पत्नीका रूपमा रहेका उनीहरू कहिले नेतृत्व हत्याउने त कहिले सरकारमा सामेल हुने वा नहुने भन्ने विषयमा देखिने मतभेदका कारण उनीहरूको झगडा सार्वजनिक रूपमै चताछुल्ल हुने गरेको छ। पार्टीभित्र निरन्तर चलिरहेको यो दम्पतिको नोकझोकको श्रृङ्खला फेरि एकपटक सतहमा आएको छ। कास्कीको भूमि आयोग अध्यक्ष र मालपोत प्रमुख सरुवामा 78 लाख घुस डिल भएको अडियो काण्डमा अध्यक्ष एवं सांसद रञ्जिताको नाम मुछिएपछि यसको प्रभाव पार्टीभित्र पनि देखिएको छ। सोही काण्डलाई लिएर अध्यक्ष रञ्जितामाथि पार्टीभित्रै प्रश्न उठेपछि संरक्षक रेशमले उनले बैठकमा उपस्थित भएर जवाफ दिनुपर्ने अडान लिएका छन्। रेशमकै निर्देशनमा महासचिव गङ्गाराम चौधरीले शुक्रबार पार्टी पदाधिकारी र केन्द्रीय सदस्यहरूको बैठक बोलाएका थिए। तर अध्यक्षले नबोलाएको बैठक आधिकारिक नहुने र निर्णय मान्य नहुने भन्दै रञ्जिताले उक्त बैठक बहिष्कार गरिन्। अध्यक्षले बहिष्कार गरेको बैठकले भने रञ्जितालाई साउन 9 गतेको मितिले 24 घण्टाभित्र केन्द्रीय समितिको बैठक बोलाउन पत्र काटेको छ। पत्रमा तोकिएको समयमा बैठक नबोलाए साउन 11 गते केन्द्रीय समिति बसेर उनको विषयमा थप निर्णय गर्ने चेतावनी दिएको छ। बैठक छल्दै हिँडेकी रञ्जितालाई लक्षित गर्दै रेशमले नेता कार्यकर्ताको मनमा उठेका जिज्ञासाको जवाफ अध्यक्षले दिनै पर्ने बताएका छन्। बैठक बस्नु एक दिन अघि अर्थात् बिहिबार एक भिडियो सन्देश जारी गर्दै उनले अध्यक्ष कुनै पनि बहानामा भाग्न नमिल्ने तर्क गरेका थिए।
हाम्रो पार्टीको अध्यक्षलाई मुद्दा लाग्यो, खै त जवाब, खै त उहाँले दिनुभएको, खै त भन्नुभएको? एउटा मुखले मात्रै बोलेर हुँदैन नि। केन्द्रीय समितिमा आएर तपाईँले आफ्नो भावना राख्नुभयो भने त भोलि लाख मुखले तपाईँको पक्षमा या विपक्षमा कुराकानी गर्ला। निराकरणको बाटो दिनुपर्छ, निकास दिनुपर्छ। पार्टीलाई बन्धक वा निरकुश बनाउन पाइँदैन। यसको निकास तपाईँले नै दिनुपर्छ।
पार्टीमा जोइपोइकै कुरा नमिल्दा देखिएको गुटगत राजनीतिको असर प्रदेशदेखि केन्द्रसम्म परिरहेको छ। कहिले मुख्यमन्त्रीका लागि त कहिले मन्त्रीका लागि विवाद चर्किने गरेको छ। पार्टीभित्रैकै विवादका कारण सुदूरपश्चिम प्रदेशमा पाउने मुख्यमन्त्री पदबाट पनि नाउपाले हात धुनु पर्यो। त्यहाँ एउटै दलका सदस्यहरू सत्ता र प्रतिपक्षमा उभिनु परेको अनौठो राजनीतिक अभ्यास समेत नाउपाले गर्यो। त्यस्तै केन्द्रमा पनि नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरीको घोषणा गरे पनि नेतृत्वको निर्देशन कुरेर बसेका अरुण चौधरी पर्यटन राज्यमन्त्री पदमा कायमै छन्। केन्द्रीय समितिका बैठक पनि गुटगत रूपमा फरक फरक मितिमा बस्ने गरेका छन्, जहाँ एक गुटले बोलाएको बैठकलाई अर्को गुटले बहिष्कार गर्ने परिस्थिति छ। राम्रो जनमत पाएर पनि दम्पतिको झगडाले गर्दा पार्टीले जनताको विश्वासको अवमूल्यन गरिरहेको छ। टिकापुर घटनापछि पहिचानको मुद्दा बोकेर पीडित र पिछडिएका वर्गको आवाज बन्दै उदाएको नाउपाले 2079को आम निर्वाचनमा राम्रो नतिजा ल्याएको थियो। प्रतिनिधि सभामा 4, सुदूरपश्चिम प्रदेशमा 7 र लुम्बिनीमा 4 सांसदसहित नाउपाले 4 स्थानीय तहको नेतृत्व समेत गरिरहेको छ। तर सशक्त विकल्प बन्ने बाचा गरेको पार्टी आज केवल रेशम दम्पतिको व्यक्तिगत क्लबमा सीमित भएको छ। मतदाताका मुद्दाभन्दा घर झगडाले प्राथमिकता पाइरहेको छ भने पार्टी अध्यक्ष रञ्जिताको नाम भ्रष्टाचार काण्डमा जोडिएको छ, जसका लागि उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान समेत दिइसकेकी छन्। लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने उखानले आम मानिसको जीवनमा अर्थ राख्न सक्ला, तर नाउपामा देखेको आन्तरिक झगडाले भने राजनीतिमा यसको सार्थकता नहुने देखाएको छ। पति पत्नीको यो झगडाले वैकल्पिक राजनीतिको सपना देखाएर पाएको जनमतलाई अवमूल्यन मात्र गरेको छैन कि पार्टीलाई नै पतनको बाटोमा डोर्याइरहेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।